त्यो चाहिँ नयाँ मेरो आगामी चलचित्रमा अनमोल केसीसँग आउने चलचित्रमा फुल म नेगेटिभ रोलमा आउँदैछु, त्यसको गेटअप हो यो।
नमस्कार दर्शकवृन्द, नायक अनमोल केसीले नयाँ चलचित्रमा काम गर्दैछन् र अनमोल केसी किन अहिलेसम्म लुकेर बसे, किन अनमोल केसी अहिलेसम्म लुकेर बस्नु पर्यो, अनमोल केसी आफैले गरेका छन् विशेष खुलासा। साथमा के अनमोल केसी र भूवन केसीको पर्दैछ फाइट, हामी कुराकानी गर्दैछौँ आजको हिट नेपालमा। आजको हिट नेपाल तपाईँको लागि एक्सक्लुसिभ हुनसक्छ, विशेष हुनसक्छ, त्यस कारणले गर्दा पनि तपाईँले आजको हिट नेपाल पुरा रूपमा सुन्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई थाहा नै छ चलचित्र ए मेरो हजुर 3 ब्लकबस्टर भएपछि नायक अनमोल केसी यति बेला सुस्ताएका छन्। अनमोल केसी यति बेला मौन बसिरहेका छन्। अनमोल केसी मौन बस्नुको कारण के होला? धेरै दर्शकलाई लागेको छ अनमोल केसी नयाँ सिनेमाको तयारीमा छन्, त्यस कारणले गर्दा पनि उनी मौन बसिरहेका छन् भन्ने कुरा अनमोल केसीको हाउभाउ हेर्दा पनि प्रष्ट हुन्छ। तर नायक अनमोल केसी चुप लागेर बस्नुको कारण आज खुलेको छ। अनमोल केसी चुप लागेर बसे या अरू केही गर्दै थिए, उनी आफैले खुलासा गरेका छन्। आज सामाजिक सञ्जाल फेसबुकमा अनमोल केसीले लेखेको एउटा स्ट्याटसतर्फ हामी तपाईँलाई ध्यान दिँदैछौँ। आदरणीय दर्शकवृन्द, नायक अनमोल केसीले आफू चुप लागेर नबसेको, आफू नहराएको, तर केही कुराको अन्वेषण गरिरहेको, केही कुरा खोजिरहेको भनेर समुद्रको एउटा तीरमा विशेष गरी ढुङ्गामाथि बसेर उनले एउटा भिडियो पोस्ट गरेका छन् र त्यो भिडियो पोस्टले पनि धेरै कुरा बताउँछ कि अनमोल केसी विशेष गरी चलचित्रको तयारीमा छन् र त्यो चलचित्रको तयारीको लागि नायक अनमोल केसीले अन्वेषण गरिरहेका छन्। विशेष गरी उनले नयाँ सिनेमा दर्शकको लागि विशेष दिनुपर्ने एउटा बाध्यता पनि छ, किनकि उनको लागि सबैभन्दा ठुलो चुनौती ब्लकबस्टर सिनेमा दिनुपर्ने, बक्स अफिसमा हिट सिनेमा दिनुपर्ने एउटा चुनौती पनि छ। त्यस कारणले गर्दा अनमोल केसी यति बेला आफू चुप लागेर नबसेको तर आफूले अन्वेषण गरिरहेको भनेर सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखिरहेका छन्। यो भिडियो तपाईँलाई हामीले यहाँ जुन देखाइरहेका छौँ, यो भिडियो र तस्बिर पोस्ट गर्दै अनमोल केसीले त्यो लेखेका छन्। नायक अनमोल केसी नेपाली फिल्म इन्डस्ट्रीका सर्वाधिक चर्चित नायक हुन्, जसले अभिनय गरेका सिनेमाहरू बक्स अफिसमा हिट मात्र होइनन्, दर्शकको लागि एउटा आशा लाग्दो केन्द्र पनि बन्ने गरेका छन्। त्यस कारणले गर्दा पनि अनमोलले सिनेमा चुज गर्दा धेरै कुरामा ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ र अनमोल केसीले त्यही आवश्यकता महसुस गरेरै नयाँ सिनेमामा काम गर्नुभन्दा अगाडि 100 चोटि सोचिरहेको उनको पछिल्लो अभिव्यक्तिले पनि र पछिल्लो उनको क्रियाकलापले पनि पुष्टि गर्छ। चलचित्र ए मेरो हजुर 3 को सक्सेस पार्टीमा सहभागी भएपछि एकाएक मिडियाबाट हराएका, सामाजिक सञ्जालबाट हराएका नायक अनमोल केसीले एउटा भिडियो पोस्ट गरे जहाँ आफू नहराएको, आफू कतै गुमनाम नभएको तर केही नयाँ कुरा खोजिरहेको भनेर स्ट्याटस लेखेका छन्। त्यस कारणले गर्दा पनि अनमोल केसी कहाँ छन् भन्ने कुरा तपाईँले जानकारी पाइसक्नु भएको छ। साथमा तपाईँलाई हामी नायक अनमोल केसीको नयाँ सिनेमाको एक्सक्लुसिभ खुलासा गर्दैछौँ। तपाईँलाई यो कुरा इन्ट्रेस्टिङ लाग्न सक्छ, जुन कुराको खुलासा नायक भूवन केसी आफैले गरेका छन्। सबैभन्दा पहिला तपाईँलाई हामी जानकारी गराउँछौँ, नायक भूवन केसीको ब्यानर बन्न लागेको नयाँ सिनेमाको यति बेला वितरक कम्पनी फाइनल भएको छ र नायक भूवन केसीले एफडी कम्पनीसँग सिनेमाको लागि सम्झौता गरेका छन्। आज मात्र एफडी कम्पनी र भूवन केसीबीच सम्झौता भएको छ नयाँ सिनेमाको लागि र नायक अनमोल केसी हुनेछन् मुख्य नायकको रूपमा। त्यो सिनेमा भने तपाईँले एउटा नयाँ रहस्य थाहा पाउनुहुनेछ कि नायक अनमोल केसी र नायक भूवन केसीको यति बेला फाइट पर्ने पक्का भएको छ। नायक अनमोल केसी र नायक भूवन केसीको फाइट कसरी पर्दैछ हामी तपाईँलाई जानकारी गराउँछौँ। अनमोल केसीको घरको ब्यानरले बनाउन लागेको नयाँ सिनेमा जुन बिल्कुलै एकदमै लभ स्टोरी हुनेछ, प्योर लभ स्टोरी सिनेमा बन्न लागिरहेको छ र यो सिनेमामा नायक भूवन केसी पहिलोपटक खल पात्रको रूपमा पुरा फिल्ममा देखिँदैछन् र तपाईँलाई हामीले जुन यहाँ भिडियो देखाइरहेका छौँ, तस्बिर देखाइरहेका छौँ, यो तस्बिरमा तपाईँले बुझ्न सक्नुहुन्छ नायक भूवन केसी यति बेला खलनायकको भूमिकामा देखिनको लागि दारी पालिरहेका छन्। सेतो फुलेको दारीमा नायक भूवन केसी खलनायकको रूपमा देखिँदैछन्। यो सिनेमामा भने नायक अनमोल केसीले आफ्नै पिता भूवन केसीसँग यो सिनेमामा फाइट गर्नेछन् र भूवन केसीको यो सिनेमामा अनमोल केसी पुरा रूपमा नायक हुनेछन्। चक्लेटी नायकको रूपमा फेरि पनि पर्दामा आउँदैछन् अनमोल केसी। भूवन केसीले यो कुरा खुलासा गरेका छन्। आज आयोजना भएको चलचित्र मिस्टर नेपालीको इन्क्ल्याब पार्टीमा नायक भूवन केसीले यो कुरा खुलासा गरेका छन्। आउनुहोस् तपाईँलाई हामी भूवन केसीको यो खुलासाको एकछिन भिडियो क्लिप्स यहाँ देखाउँदैछौँ।
कोसिस गरेको छु मेरो आगामी चलचित्रमा चाहिँ म टोटल नेगेटिभ भिलेनको रोलमा आउने प्रयास। यो गेटअप अलि पछि नै सार्वजनिक गरौँला भनेर सोचेको थिएँ, अब तर आज यो कार्यक्रममा आउन पर्यो। यसको यो फुल गेटअप भइसकेको छैन विजय, अलिक कम्प्लिट भइसकेपछि भाइहरूलाई देखाउँला। र त्यो चाहिँ नयाँ मेरो आगामी चलचित्रमा अनमोल केसीसँग आउने चलचित्रमा फुल म नेगेटिभ रोलमा आउँदैछु, त्यसको गेटअप हो यो। Thank you very much.
पक्कै पनि दर्शकबिन तपाईँलाई भूवन केसीको यो खुलासालाई अत्यन्त एक्साइटमेन्ट बनायो होला। भूवन केसीले खुलासा गरेका छन् कि अनमोल केसीसँग उनी भिडन्त गर्दैछन्। अनमोल केसी हिरो र भूवन केसी भिलेन भएर नयाँ सिनेमा बन्दैछ, लभ स्टोरी सिनेमा, जसको यति बेला धमाधम कथामा काम भइरहेको छ र भूवन केसी र अनमोल केसी पहिलो पटक पर्दामा विशेष गरी हिरो र भिलेनको रूपमा प्रस्तुत हुँदैछन्। तपाईँले कर्ली कर्ली कपाल भन्ने एउटा गीतमा त अनमोल र भूवन केसीलाई देखिसक्नु भएको थियो, तर फुल फेस फिल्ममा भूवन केसी भिलेन र अनमोल केसी नायकको रूपमा प्रस्तुत हुँदैछन् र दसैँपछि यो सिनेमाको छायाङ्कन सुरु हुँदैछ र नायक भूवन केसी आफैले यो कुरा खुलासा गरेका छन्। यो खुलासाले पनि तपाईँको एक्साइटमेन्ट अझ बढायो होला भन्ने लागेको छ। तपाईँ यो केमिस्ट्री विशेष गरी बाउ छोरा, जहाँ हिरो अनमोल केसी र दारी सेताम्मे फुलेका नायक भूवन केसी भिलेनको रूपमा देखिँदैछन्, तपाईँ यो केमिस्ट्रीलाई कसरी हेर्नुहुन्छ कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टमा हामी तपाईँलाई एक्सक्लुसिभ जानकारी यो गरायौँ भूवन केसी र अनमोल केसीको नयाँ सिनेमाको बारेमा। तपाईँले पक्कै पनि यो एक्साइटमेन्ट तपाईँको लागि विशेष हुनसक्छ। यो जानकारी सँगसँगै आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।
अस्ति मात्रै जस्तो लाग्छ सुटिङ स्टार्ट गरेको, सेड्युलमै आफूले तोकेको समयमै सुटिङ सिद्धाउनु भनेको फलामको चिउरा चपाउनु सरह छ। त्यो कुरालाई मध्यनजर राख्ने हो भने चलचित्र मिस्टर नेपालीको एउटा टाइममा नै सुटिङ सकिएको छ। यसको लागि निर्देशक लगायत सम्पूर्ण टिमको, सम्पूर्ण आर्टिस्ट, सम्पूर्ण टेक्निसियन भाइ बहिनीहरूको दिनरात मेहनतको कारण यो सफल हुन गएको छ। र यही सुटिङ राम्रोसँग कुनै अवरोध बिना समयमा सकिएको जानकारी दिनुलाई र हाम्रो यो खुसी सेयर गर्नुलाई यहाँ आइदिनु हुने सम्पूर्ण पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो यो फिल्मको टिम, टेक्निसियन, सबै कलाकारहरू तपाईँहरूप्रति आभारी छौँ। र तपाईँहरूले चलचित्र मिस्टर नेपालीलाई अब छायाङ्कन सिद्धियो, अब कहिले रिलिज हुन्छ यसको डेट हाम्रो डाइरेक्टर साहबले भन्नुहुनेछ। र यही हो, म मेरो डाइरेक्टरलाई यही धन्यवाद दिन चाहन्छु कि म नेपाली बाबुलाई मिस्टर नेपाली बनाइदिनु भएको छ। अब मिस्टर नेपालीमा मेरो भूमिका भन्नुपर्दा यो सिनेमाको म हिरो होइन, मेरो भाइ ह्यान्डसम, मेरो भाइ साहिल यसमा मुख्य नायकमा हुनुहुन्छ, बहिनी खुसीले पनि यसको राम्रो भूमिका गर्नुभएको छ। त्यसै गरी मैले मेरो भाइहरूसँग अभिनय गर्न पाएको छु र मेरो टोटल तिनवटा भूमिका मलाई दिनुभएको छ। तर मलाई चाहिँ खास गरिकन मिस्टर नेपालीमा एट्र्याक्ट गरेको छ नि यसमा मेरो नेगेटिभ भूमिका छ, एउटा रोल जुन चिज चाहिँ मलाई एकदमै राम्रो लागेको छ। र मैले मेरो डाइरेक्टरको स्क्रिप्ट अनुसार र मेरो डाइरेक्टरलाई कस्तो खालको त्यो फिल्ममा अभिनय चाहिएको छ उहाँलाई सोधेर उहाँलाई खुसी पार्ने कोसिस गरेको छु। जहाँसम्म लाग्छ मिस्टर नेपाली एउटा राम्रो चलचित्र बनेको छ, एउटा राष्ट्रिय गौरव, राष्ट्रियता बोकेको चलचित्र बनेको छ। र अमेरिकामा बस्नुहुने मेरो भाइहरू प्रेमजी र मेरो डिरेक्टर यहाँ आएर एउटा राष्ट्रिय स्तरको एउटा चलचित्र, एउटा नेसनलिजम बोकेको चलचित्र बनाउने जुन जमर्को गर्नुभएको छ, त्यसमा अफकोर्स इन्टरटेनमेन्टको साथसाथै मनोरञ्जनको साथसाथै एउटा म्यासेज पनि छ। कोसिस गरेको छु। मेरो आगामी चलचित्रमा चाहिँ म टोटल नेगेटिभ भिलेनको रोलमा आउने प्रयास, यो गेटअप अलि पछि नै सार्वजनिक गरौँला भनेर सोचेको थिएँ, अब तर आज यो कार्यक्रममा आउन पर्यो। यसको यो फुल गेटअप भइसकेको छैन विजय, अलिक कम्प्लिट भइसकेपछि भाइहरूलाई देखाउँला। र त्यो चाहिँ नयाँ मेरो आगामी चलचित्रमा अनमोल केसीसँग आउने चलचित्रमा फुल म नेगेटिभ रोलमा आउँदैछु, त्यसको गेटअप हो यो। Thank you very much. Thank you.
Okay, भूवन दाईले भनिहाल्नुभयो यो सिनेमामा चाहिँ अब भूवन दाईको घरको फिल्म हो, ब्यानरबाट बन्लाको फिल्ममा भूवन दाई र अनमोल केसीको फाइट परेको हामी हेर्न सक्नेछौँ। भूवन दाईले त्यति मलाई जानकारी गर्नुभएको छ। हामी मिस्टर नेपालीको यो इन्क्ल्याब कार्यक्रममा लगभग सकिएको छ।
एकचोटि सिधा माथि हेरिदिनु त मेन क्यामेरामा। Thank you.
सबैको नाम अहिले झ्यापझ्याप नआए पनि सबैले आइदिनु होला। होइन, कलाकारहरू मात्र नभएर प्राविधिकहरूदेखि लिएर सम्पूर्ण हाम्रो टिम है, हाम्रो डिओपी सर निरज कणेल, हाम्रो।
अस्ति मात्रै जस्तो लाग्छ सुटिङ स्टार्ट गरेको, सेड्युलमै आफूले तोकेको समयमै सुटिङ सिद्धाउनु भनेको फलामको चिउरा चपाउनु सरह छ। त्यो कुरालाई मध्यनजर राख्ने हो।